स्वदेश तथा विदेशबाट हेरिरहनु हुने सम्पूर्णमा आमा बुवा तथा दिदी बहिनी तथा दाजुभाइमा मेरो एकमुष्ट नमस्ते। म श्याम बहादुर भुजेल सेवानुङ। हामी चाहिँ आज कवितालाई लिएर यहाँ नेपालटार आइरहेको छौँ। कविता, बबिता र कविताको मम्मीलाई विशेष चाहिँ कविताको मम्मीलाई चाहिँ यहाँ आज चाहिँ शिविर चलिरहेको छ। यो छालाको चाहिँ चिलाउने रोगहरू, के पाइल्सहरू को चाहिँ आज शिविर आएको छ भन्ने हिजो मात्र मैले थाहा पाएको छु। उहाँलाई चाहिँ आउनु यहाँ नजिक छ शिविरमा देखाउनु भनेर यहाँ चाहिँ छाला विशेषज्ञ अनि त्यो के अरे नसाको पाइल्सको विशेषज्ञ डाक्टर चाहिँ हाम्रो लालगढबाट चाहिँ डाक्टर आउनु भएको छ भन्ने कुरा। ए लिटिल फ्लावर बोर्डिङ स्कुलमा चाहिँ लिटिल फ्लावर बोर्डिङ स्कुलमा शिविर चलिरहेको रहेछ। यहाँ नजिक हामी लग्दैछौँ र उहाँको के के हुने रहेछ, यहाँ के के सुविधा पाइने रहेछ, उहाँको अब डाक्टरले चाहिँ अब के भन्नुहुन्छ होइन, त्यो अनुसार उहाँ छालाको चाहिँ र उहाँको पाइल्स छ भन्नुहुन्छ, पाइल्सको रोगको चाहिँ यहाँ नजिक हामी शिविरमा चेक जाँच गराउनेछौँ र हाम्रो कविताको पनि निरन्तर अपडेट दिइरहेको छौँ। हिजो हामी मिनाको उता मिनाको पहिला फेरि त्यस्तै नै अब पुनः दोहोरिएर अहिले उतातिर बिजी सरहरू पनि भइराख्नु भएको छ, म पनि उतैतिर बिजी भइरहेको थिएँ र कविताको भिडियो पनि अपडेट दिँदै छु। कविताको एकदमै थोरै थोरैमा पैसाहरू मात्र जम्मा भइरहेको छ, उसको पैसा अलिक त्यति धेरै जम्मा भएको छैन र उसको उपचार पनि चाँडै गर्नुपर्ने भन्ने कुरा छ है। उसलाई एकदमै छिटो चाहिँ उपचारमा लानुपर्नेछ है। होइन कविता, के छ तिम्रो घाँटीमा के गर्यो, के भयो, बनाएको के गरेको है, थाहा छैन। ल हामी जाउँ, ल हिँड। लिटिल फ्लावर स्कुलमा यहाँ नजिक चाहिँ चलिरहेको रहेछ होइन, शिविरमा चाहिँ हामी जान्छौँ। नमस्ते, म श्याम बहादुर भुजेल। स्वदेश तथा विदेशबाट हेर्नुहुने सम्पूर्णलाई आमा बुवा तथा दिदीबहिनी तथा दाजुभाइलाई एकमुष्ट मेरो नमस्ते। म श्याम बहादुर भुजेल सेवानुङ र हाम्रो सहकर्मी मित्र हाम्रो दिपिका भुजेल क्यामेरा पनि हुनुहुन्छ है। र हामी चाहिँ आज यहाँ नजिक चाहिँ के अरे कविताको मम्मीलाई चाहिँ यहाँ नेपालटारमा चाहिँ एउटा लालगढबाट डाक्टर आएर शिविर थियो। त्यो शिविरमा चाहिँ उहाँलाई जचाएर दबाई केही लिएर यहाँ अनुको घर पनि हेर्ने, अनुको घर चाहिँ भिजिट गर्ने भनेर कविता र बबिता उसको मम्मीले भनेको छ र हामी देखाउँदैछौँ। आज शनिबारको दिन अनु पनि के गर्दैछ, अनुको घर हेर्न चाहिँ हामी जाँदैछौँ। अनुको घर हेर्ने होइन त कविता?
हेर्ने हेर्ने
हेर्ने। कविता त अहिले त क्या हेन्सिप बनाएको छ नि बबिता, के हो कता भालेको कुखुरा जस्तो कुखुरुक्क गरिरहेको त। उसको घर अनुको घर हेर्ने होइन त?
हेर्ने
हेर्ने। ल अनुको घर अब यतैबाट हो, ल हेर्दै जाउँ, ल आउन, ल हिँड्नु त।
जान्न हामी चाहिँ जान्दैन। पिङ खेल्न जानुपर्ने।
पिङ खेल्न जाने।
उसलाई अघिदेखि पिङ खेल्न हतार भयो।
ल एकदम खुसी साथ यिनीहरू पनि अब यो कविता धेरै अब मुटु रोगको बिरामीले गर्दा पीडित छिन्। यहाँको घर हेर्न चाहिँ कविता बबिता उसको मम्मी पनि आएको छन् है। ल बबिता त हत्त न पत्ता आएर पिङ खेलिरहेछ त। ओहो अगाडि अगाडि आउनु। अनुको घरमा कवितालाई लिएर आउँदैछौँ। यो चाहिँ यही हो हामीले बनाइदिएको अनुको घर है। कविता देख्यौ, योभन्दा अगाडि गाडीमा हिँड्दा देखेको थियो?
हजुर थिएन। होइन, त्यो पानी परेको थियो त्यो।
अनु कहाँ गएछ?
नमस्ते।
नमस्ते। त उकिरहेकै थियो क्या र यो अनुको उकिएर अनु त पुरै ह्यान्डसिप भएको छ त गाँठे। के हो पुरै लुगा सुगा धोर सुकाएको हो? हो यसरी पुरै अब यो भोलिको ड्रेसहरू सुकाउनु आउनु। ए आउनु आउनु आउनु, चप्पल खोलेर आउनुपर्छ है यहाँ त। आज यो पनि हल्लिएछ नि त है। आज अनुले के के गरेछ त यहाँ नजिक भनेर हामी लु बसौँ।
पानी
तेरेका हो।
सुक्दै खदी
अनि के के गर्दैछौ तिमी?
बसिरा।
बसिरहेको मात्र? अनि आज नुहाई धुवाई लुगाहरू धोएको हो? खाजा खायो? के खायो?
फुरान दादा
फुरन दादा?
हिजोको
हिजोको फुरन दादा?
दाना फुरान दादा।
फुरन दादा चाहिँ दादा होइन। अनि यो 07 त हिजो ल्याएको खतरा लगाइरहेछौ त नि।
अनि लाउनै लिएको नि त।
भाइ खोइ
भाइ ऊ पर गएको फुटबल खेल्न।
फुटबल खेल्न? अनि ऊ नक्कली
नकली ऊ तलतिर साथीहरूसँग खेल्न।
साथीहरूसँग? अनि कविता
हजुर
के छ हौ?
ठिकै छ,
अनि अनुको घर कस्तो लाग्यो?
राम्रो
राम्रो लाग्यो? बबितालाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
हेर है, यहाँ हामीले बनाइदिएको अनुको घर, तिनजुरे मिडिया अनलाइन ग्रुप घर निर्माण। हेर यो हामीले बनाइदिएको घर है, यस्तो छ। आउनु न, आउनु ल। यता हेर कविता, यहाँ उता अनुको घर कस्तो छ अनु देखाउ लु। यहाँ उता, यहाँ हेर त, यहाँ हिँड, यता भित्र हिँड। अनुले देखाउँछन् अनुको घर। यो किचन अनुको देख्यौ?
हजुर
यहाँ टक्क यहाँ सावर छ, यता टोयलेट भित्रै छ।
यो भाइको कोठा हो।
यो भाइको कोठा। यी अब प्रश्न हुन्छ नि।
हुन्छ ए भाइले
यी यो भाइको कोठा यी हेर, यो इटरीबाट अनलाइन सोफाले दिएको हो। अरे यो सोफा र यो बेड,
यो बेड किन्नु परेको, मेरो बेड चाहिँ यो।
ए तिम्रो बेड चाहिँ हो, यो चाहिँ किन्नु परेको।
हजुर
अझै भए पनि एउटा बेड फ्री दिएको हो।
थ्री सोफा
यहाँ त को सुते जस्तो छ त।
यो भाइले बनाएको हो यस्तो।
ए सुते जस्तै पुरै छ नि त नि।
खेल्छ नि त अनि जिस्केर बनाउँछ त्यस्तो।
ए खतरा छ यो भाइले पछि उमेर पुगेपछि एउटा बुहारी ल्याउने भनेको छ यहाँ।
खै भनेर हालिदिउँ।
यी चाहिँ फेरि पहिलो जाने भनेछिन् उमेर पुगेपछि, होइन?
त्यस्तो पहिला जानु होइन क्या ठुलो बा।
कस्तो हो त भन त?
तपाईँ अनि मेरो बाबा जस्तो मान्छे तपाईँले पो बिहे गराइदिनु।
जग्गे हालेर अनि
अनि भागेर गयो भने त ठुलो बा।
कन्यादान दिएर जग्गे गरेर दिने जाने हो।
अनि आफैले गर भने त पछि त्यसले कुट्यो भने कहाँ बोल्न पाइन्छ त नि।
ए ल ठिक छ। ल ल धेरै पढ्नुपर्छ होइन, राम्रो गर्नुपर्छ, धेरै पढ्नुपर्छ।
अनि अहिले देखिन्छ नि त, अहिले कति घटना घटिरहेको छ त्यसरी नै।
र अनि उयो के अरे कवितालाई ऊ देखाउँदैनौ तिम्रो रुम चाहिँ?
देखाउँछु आउन।
लु
जुम जुम। यो चाहिँ मेरो कोठा। लाइन छैन, लाइन गएको छ।
ल यहाँ आएर, यो कसको कोठा अरे?
यो मेरो
कसले भन्यो मेरो?
मेरो
ए तिम्रो? देख्यौ यो अनुको कोठा है, यस्तो छ यी हामीले बनाइदिएको। कस्तो लाग्यो हेर त।
राम्रो छ।
स्वदेश तथा विदेशबाट चाहिँ सम्पूर्ण
कविता पनि सन्चो हुन्छ, उसको पनि यस्तै घर बन्छ भन्ने आश राखेको छु मैले पनि।
स्वदेश तथा विदेशबाट चाहिँ अनुलाई जन्म दिने आमा बुवा भए पनि नि यो कर्म दिने आमा बुवाले बनाइदिएको घर हो यो।
हजुर
हामी त एउटा समाचार माध्यम हो होइन, उहाँलाई स्वदेश तथा विदेशबाट चाहिँ कर्म दिने बाबुआमाले बनाइदिनु भएको यो घर, अनि भाइ बहिनीलाई पढाइदिनु भएको छ, ऊ आफै पनि पढिरहेछिन्। हिजो अस्ति योभन्दा धेरै होइन, योभन्दा 2.5 महिना अगाडि यही घरमा यहाँ अर्को टाटीको एउटा घर थियो, उनीहरू कार्टनमा सुत्थ्यो। कार्टन भन्ने थाहा छ नि, त्यस्तो थियो।
त्यस्तो अवस्था थियो हाम्रो।
अहिले अब यस्तो छ है। र पक्कै पनि दर्शकहरूले हेर्दै यी हाम्रो कविता चाहिँ मुटुको रोग छ, उसलाई एकदम गाह्रो हुन्छ, उसको अपरेसन मात्र गराइदिनु पाए पनि धेरै कति खुसी हुन्थ्यो जस्तो लागेको छ मलाई पनि होइन, आभारी हुन्थ्यो होइन सबैलाई।
आभारी हुन्थ्यो होला।
अनुलाई पनि त्यस्तै छ, अनुलाई पनि अस्ति मैले भिडियोमा लगेको थिएँ, बिचरा यस्तो यी अनु बराबरको एउटै उमेरका साथीहरू होइन।
कस्तो उसको म यो कुरा सुनेर आफै त भावुक भएँ म आफै।
अनि बिचरा अब यस्तो पढ्ने उमेर उ गर्ने उमेरमा अब यस्तो अहिले रोगले उसलाई चाहिँ उ गरिरहेछ।
अब यो चाँडै चाहिँ अपरेसन गर्दा ठिक हुनेछ। बिचरा उसको अपरेसन गरिदिनु पाए मात्र पनि धेरै चाहिँ ऊ हुन्थ्यो भन्ने हो हैन। यस्तो छ। अनि अरू सब ठिक छ नि?
सबै ठिक छ।
खानासाना पकाइवरी खाएर खाजासाजा खाएर
खाएर खायौँ अनि भाँडा माझ्यौँ। बिहानै साबुन सकेको थियो लुगा धुने, अनि तपाईँकोमा लिन गयौँ ठुलो भनेर गएको।
यो मेरो पसलमा गएको होइन लिन?
अनि खाना खायौँ, भाँडासाँडा मोलेर त्यो किचन सफा गऱ्यौँ पहिला। अनि त्यहाँदेखिको खानासाना खाएर भाँडा माझ्यौँ। अनि त्यहाँदेखिको भुइँ सफा गरेर अनि लुगा धोएर सुकायौँ अनि नुहाएर बसेको।
ओहो हो, यहाँ बाहिर गफ गरौँ ल, यहाँ अलिक उज्यालोमा आएर यहाँ कुर्सीमै बसेर ल नै बसौँ ल, बसौँ बसौँ बसौँ।
बच्चाले खेल्नु
अनि कतिको खुसी लागेछ अनुको घर आउँदाखेरि?
धेरै खुसी लागेछ।
धेरै खुसी लागेछ। जस्तै कविता, तिम्रो त पहिलो प्राथमिकता त उपचार हो होइन?
हजुर। हजुर।
उपचार सँगसँगै जस्तै अनुको जस्तै यस्तै घर भइदिए, आफ्नै घर भइदिएदेखि, आफ्नो उपचार भइदिएदेखि, बस्न यसरी राम्रोसँगले पढ्न पाइदिएदेखि हुन्थ्यो जस्तो लाग्छ लाग्दैन?
लाग्छ।
लाग्छ। अनि अब जस्तै गर्नुपर्ने त अब बुवाले हो, बुवा छैनन् होइन?
हजुर।
अब जन्म दिए पनि बाबुआमाले हेर्दैन रहेछन्। अनुलाई पनि जन्म त दिएकै हो, आमाले पनि जन्म दिएको, बुवाले पनि जन्म दिएको। बुवाले अब आफ्नै
जन्म दिनुभएको होइन, कर्म दिनुभएको।
सुसाइड गर्नुभयो वा जानुभयो। तर स्वदेश तथा विदेशमा जन्म दिने बाबुआमा मात्र होइन क्या, कर्म दिने बाबुआमा पनि पाइँदो रहेछ नि त।
हजुर।
तर मेरो लागि चाहिँ जन्म दिने भन्दा कर्म दिने नै प्यारो।
हो, किनभने कर्म दिने बुवा मम्मी हुनुभएको थिएन भने, स्वदेश तथा विदेशमा हुनुभएको थिएन भने अनुको अहिलेसम्म त्यही कार्टनमै सुताइ हुन्थ्यो नि त।
हजुर।
जस्तै तिम्रो पनि अहिले के भइरहेछ भने अब गाईघाटमा एउटा कोठामा बसेर मम्मीले दुःख सुख गरेर पढाइरहेछ, मम्मी पनि आफै बिरामी छ होइन?
हजुर।
अनि तिम्रो पनि अहिले अब त्यहाँ नजिकको रोगसँग तिमी लडिरहेछौ, आफ्नो घर छैन होइन, पढ्न राम्ररी पाएको छैन, हरेक कुरा छ नि त होइन?
हजुर। हजुर। हो।
त्यो छ नि त। तिम्रो बुवाको जति भिडियो उठाए पनि सम्पर्कमै आउनु भएको छैन बुवा पनि
आउनु भएको छैन।
होइन?
हजुर।
बुवा त कता इन्डियातिरै भासियो कि क्या हो,
खोइ।
गाह्रो छ उसको बुवा। हुन त कहीँ न कहीँ त होला, कन्ट्याक्टमा छैन होला कि कन्ट्याक्टमा पनि हुनुहुन्न।
भिडियो देखि पनि रहनु भएको होला।
तर यी नानीको भिडियो हामीले उठाउन थालेको मात्र 10-11 दिन भयो। हुन त अब 6 वर्षदेखि बिचरा रोगसँग लडेर बसिरहेका छिन्। 6 वर्षै अगाडि अपरेसन गर्नुपर्ने, तर आशा छ कि अब केही दिन केही महिनामै चाहिँ उसको आर्थिक अवस्था जुट्यो भने चाहिँ अपरेसन गरिदिने हामीले तयारी गरिरहेछौँ। बिचरा उसको अपरेसन गरिदियो भने उसको चाहिँ एउटा किनभने ज्यान बच्ने र उसको चाहिँ अब सबै अरू जस्तै हाँसी खुसी हिँड्ने डुल्ने उसको पनि त इच्छाहरू छ, त्यो छ। त्यो भएको कारणले स्वदेश तथा विदेशबाट हेरिरहनु हुने सम्पूर्ण ले दाजुभाइ तथा दिदीबहिनी आमा बुवाले चाहिँ कविता चाहिँ मुटुको रोगी छिन्, उसको मुटुको अपरेसन छ र उसको मुटुको अपरेसन गरिदिएर अब उनीहरूलाई पनि केही व्यवस्थापन गरिदिनु पाएदेखि, पढ्न पाएदेखि राम्रो हुन्थ्यो। अब उसको त एउटा कुरा घर जग्गा जमिन केही छैन क्या तपाईँको। अहिले नै जग्गा सरकारी जग्गा हुन्छ, अहिले नै जग्गा पनि छैन। अनि उसको मामलापट्टिको आमा बुवाले अलिअलि भएको जति सबै सकेर अहिले त्यो पनि छैन। अहिले गाउँलेहरूले पनि नपत्याउने, अनि त्यहाँबाट ऋण माग्दा पनि नपत्याउने, अनि उल्टै अब दाजुभाइ त सबैको हुन्छ, दाजुभाइहरूले पनि अलिकति हेलासी गर्ने त्यो खालको, नातिनी बचाउँ भन्दाखेरि त्यो खालको भइरहेछ। र संसारैभर पीडितहरू त धेरै हुनुहुन्छ, त्यही पनि अब यो गर्नुपर्ने चाहिँ सरकारले गर्नुपर्ने काम हो। अब नेपालमा त अब यस्तै छ, अब अरू देशमा भएदेखि अलिकति सानो बिरामी हुने बित्तिकै जन्मिने बित्तिकैदेखिको चाहिँ भत्ता हुन्छ के, यहाँ चाहिँ हाम्रो कस्तो हुन्छ भने अब जस्तै बुढापाका भएपछि अब 70 वर्षदेखि उताकोलाई वृद्ध भत्ता दिन्छ हैन। अनि अब दलित समुदायमा चाहिँ 60 वर्षदेखि दिन्छ, अनि जनजातिहरूलाई चाहिँ 70 वर्षदेखि दिन्छ। अनि साना बालबालिकाहरूलाई अलिअलि खोइ के दिन्छ क्या र त्यो पनि दलित समुदायमा। अनि अपाङ्ग भत्ता दिन्छ, अनि त्यहाँबाट एकल महिला भत्ता हुन्छ, त्यो पनि कति दिन्छ, कममा दिन्छ, त्यस्तो छ।
8000
त्यस्तै कममा दिन्छ। त महिनाको 8000 होइन नि, त्यो त वर्षको चाहिँ हो, 3 महिनाको कि कति महिनाको हो, त्यस्तै दिन्छ।
3 महिनाको 3 महिनाको हो।
महिनाको त 2000।
अनि त्यस्तो छ।
म हाम्रो मम्मीलाई पनि त्यस्तै गर्नु भन्नुभएको थियो नि, मम्मी नभएर।
हो, तिम्रो मम्मीलाई पनि त्यस्तै बनाइदिने, त्यस्तै गर्ने, छोराछोरी हेर बस पढ, नागरिकता बनाइदिने, सबै कुरा गर्ने भनेको। अब मम्मीले त त्यतिखेर अब तिमीहरूलाई छोडेर चटक्कै गइहाल्नुभयो है।
ठिकै छ, उता बनाउनु भएको होला नि त।
उता त अनि भाइ पाउने हुनुभएको छ अरे, यही महिना कि कहिले भाइ पाउने अरे भनेर हिजो कि अस्ति कसले कुरा गर्दै थियो क्या त्यहाँ मलाई।
खै मैले पनि त्यस्तै सुनेको, माघमा अरे,
चन्द्र बोले
ए ए ए भाइ लिएर आउने हो कि फेरि पछि यहाँ घरमा?
माघमा। खै ठुलो बा त्यो चाहिँ म जान्दिनँ होइन, यहाँनिर चाहिँ आउन।
ल छोरी मैले भाइ लिएर आएँ भनेर यत्रो भाइ लिएर आउनुभयो भने
लोकल बाबु
मेरो त एउटा भाइ र बहिनी छन्, मलाई त्यहाँभन्दा धेरै चाहिँदैन।
चाहिँदैन। ल ठिक छ। अनि कविता, आज तिमी कहाँ आएको रे?
हजुर, म अनुको
अनुको घर। अनुको घरभन्दा अगाडि चाहिँ कहाँ आएको?
हस्पिटल।
कुन हस्पिटल, कसलाई ल्याएको?
मम्मी।
मम्मीलाई? हस्पिटल भन्दा पनि लालगढबाट डाक्टर आउनु भएको थियो, छाला विशेषज्ञ। यहाँ चाहिँ शिविर, नेपालटारमा चाहिँ शिविर थियो, त्यहाँनिर चाहिँ अब लालगढ गइराख्नु पर्ने यताउता भन्दा पनि अब शिविर आउँदाखेरि एकचोटि मम्मीको चाहिँ मैले फोन गरेको थिएँ, अनि बोलाएर आयो, उहाँलाई देखाएर दबाई पनि ल्याइयो।
हजुर।
त्यसपछिबाट अनुको घर हेर्ने भने होइन, अघि अनुको घर देख्यो नि, अस्ति पनि आउनु त आएको, पसेन, खुसी लाग्यो लागेन?
अस्ति भेट भएको थिएँ, खुसी भएको थिएँ, फेरि भेट्न पाएँ कस्तो खुसी लाग्यो।
अस्ति शनिबार पनि भेट भएको थियो, तर यहाँ त आएको थिएनौँ नि त हामी।
शनिबार। तर ठुलो बा आज पनि शनिबार पर्यो।
आज पनि शनिबार ठ्याक्कै एक हप्तामा। अस्ति चाहिँ ऊ मामालाई आएको बेलामा अब आउँदैछ है भनेपछि तिमीले भेट्न चाहने भयो, उसले पनि चाहिरहेको थियो, भेट भयो। आज पनि ठ्याक्कै शिविर आज शनिबारै पर्नु, ठ्याक्कै भएपछि अनुको घर हेर्न जाने भनेपछि आज भेट भयो है।
हजुर।
र हामीले उद्धार गरेको अनु, त्यसपछि मिना, त्यसपछि कविता, यी सबै उस्ता उस्तै 14, 15, 14 वर्षका नानीहरू हुन्। यी नानीहरूको यतिखेर भनेको चाहिँ पढ्ने उमेर, लाउ लाउ खाउँ खाउँ भएको उमेरमा कोही गरिबीले छटपटिनु परेको छ, कोही अब रोगले छटपटिनु परेको छ। जस्तै अनुको एकदम त्यतिखेर के थियो बिचरा, उनीहरूलाई खान बस्न उनीहरूलाई पढ्न मन थियो, केही थिएन। अहिले अनुको त घर बनेको छ, उसको पढाइ, ब्याङ्क ब्यालेन्स, अनि भाइहरूको लागि पनि अब पढाइको डिपोजिट सबै छ। अब मिनाको पनि हामीले घर किनिदिइसकेको छौँ, उसको भाइ बहिनीलाई पढाइसकेको छ, पढाइको पनि उ गरेको छौँ। मिना आफैको उसलाई पनि पढाउने स्कुलमा हामीले हालिदिइसकेका छौँ, उसको मम्मीलाई पनि आएर मम्मीसँगै उसको उसमा राखेको छौँ। तर मिनाको एउटा दुःखदायी खबर के भइरहेछ भने मिना फेरि पहिलाकै जस्तो चाहिँ अलिक धेरै नै अब पहिलाकै जस्तो उसको व्यथा आएर
पहिलाको भन्दा धेरै। पहिला ऊ यस्तो हल्ला मात्रै गर्थ्यो भने अहिले जसलाई भेट्यो त्यसलाई कुट्न थालेछ, ढुङ्गा टिपेर हान्न थालेछ।
कुट्ने हो त्यस्तो खालको फेरि दोहोरिया छ र हामी अलिक चिन्तित पनि छौँ। मैले अस्तिको दिन म त्यहाँबाट आएपछि फेरि त्यस्तै भइरहेको छ भन्ने खबर हामीले भिडियोमा पनि हेरिरहेको छौँ होइन। त्यो भएपछि अनि म फेरि जानु पनि पर्ने, तर म यतैतिर यहाँ अनुको चाहिँ यहाँ अस्ति यो मिटर यताभित्र रिडिङ नभएर बाहिर मिटर सार्ने, अनि यो तलतिर काका काकीको यो वायरिङहरू अलिक प्रब्लम भएर म यहाँ अलिकति आफ्नो काम विशेष र अर्को कविताको पनि अपडेट दिइराख्नु पर्ने भएकोले म यता छु। म उहाँ पनि जानेछु होइन, त्यो छ र उसलाई पनि चाँडै निको होस्।
कि कलिला कलिला यी तीन नानी बाबुहरूको एकदम राम्रो भएको हेर्न पाऊँ। दर्शकहरूले पनि हामीलाई उनीहरूको राम्रो भएको हेर्न चाहनुहुन्छ है, त्यस्तै छ। र हामी आज चाहिँ कविताको मम्मीलाई चाहिँ शिविरमा हामीले देखाउन लगेर उहाँको चाहिँ एकदम त्यो एलर्जी हो क्या होइन, छालाको रोग एकदम कन्याउने अहिले पनि त्यस्तै छ है। उहाँ उसको दबाईहरू पनि लिएको छौँ हामीले। त्यो दबाई निकाल्नु त कस्तो कस्तो दबाई अघि त्यहाँभित्र अब भिडियो गर्न मिलेन होइन,
उसलाई छालाको पनि बिरामी छ।
छालाको बिरामीहरू पनि हामीले उ गरौँ होइन। अनि हामीले उसको मम्मी त अहिले धेरै नै अलिकति ठिक भइरहेको छ। कविताको मम्मीलाई त नर्मल।
ठुलो भाइ एउटा जिज्ञासा आयो, कविताको मम्मीलाई चाहिँ के भएको हो?
कविताको मम्मीलाई चार किसिमको रोग लागेको छ अरे है। उसको चाहिँ पत्थरी पनि छ अरे पित्तथैलामा, कति एमएमको हो होइन। अनि त्यसपछि एउटा पाइल्स छ अरे होइन। अनि त्यसपछिबाट यो जिब्रोमा पनि यस्तो जिब्रोमा घाउ छ अरे, त्यो जिब्रो सुन्निने त्यो छ अरे। त्यो सुन्निँदा सुन्निँदै पछि क्यान्सर पनि हुनसक्छ। अनि एकदम चिलाउने क्या, त्यो एलर्जी छालाको रोग भन्छ त्यसलाई, चिलाउने।
ए
त्यो भएकोले आज चाहिँ लालगढबाट होइन छाला विशेषज्ञ, नसा विशेषज्ञ डाक्टर चाहिँ शिविरमा नेपालटार बजारमा लिटिल फ्लावर बोर्डिङमा चाहिँ शिविर चलाउनु भएको रहेछ होइन। त्यो बोर्डिङमा चाहिँ मैले हिजो प्रचार थापा र प्रचार बाँडेको थिएँ। अनि त्यो भएपछि ठिकै छ, एकचोटि बोलाएर होइन देखाउनु त भनेर मैले फोन गरेर उनीहरूलाई बोलाएँ। अनि त्यहाँ नजिक देखायौँ। अनि उसको सबै जाँच गरेर दबाई पनि लिएको छौँ हामीले। 2800 2900 कतिको दबाई पनि लिएको छौँ 20 दिनको। त्यो खाएपछि कति रिकभर हुन्छ, त्यसपछि एउटा अनि फेरि त्यसको डोज हुन्छ, थप्नुपर्छ होइन। त्यो दबाईहरू लिएको छौँ हामीले, किनभने छाला विशेषज्ञको त लालगढै हो नि त, लालगढ हो। अनि लालगढबाटै आएपछि हामी लालगढ जानुपर्ने, अब उहाँहरू नै शिविरमा यहाँ आएपछि चाहिँ एकचोटि यहीँ नजिक देखाउँ तत्काललाई भन्ने भएको छ। र कविताको मम्मी पहिलाको भन्दा चाहिँ धेरै त्यो निकाल्नु त धेरै नै रिकभर हुँदै जानुभएको छ होइन। यो दबाईहरू चाहिँ हामीले
बत्ती नै छैन टोइलेटमा त। लाइन गएको नि त।
त्यो पूर्जा ल्याउनु त। ल दर्शकबिन हेर्नुहोस्, यो आज चाहिँ हाम्रो यी कविता बहिनीको मम्मी यहाँ हुनुहुन्छ।
देखाउनु त यसरी।
उहाँको चाहिँ यो एलर्जी अनि त्यहाँबाट पाइल्स, पत्थरी र जिब्रोमा चाहिँ जिब्रो सुन्निने घाउको चाहिँ चाडा रोगले चाहिँ चाडा रोग छ भन्नुभएको थियो, चाडा होइन।
कविताको मम्मीको मात्रै दबाई हो।
अनि हिजो मात्र चाहिँ यहाँ प्रचार चाहिँ नेपालटारमा शिविर आउने लालगढबाट भनेर भनेपछि मैले फोन गरेँ। अनि यो चाहिँ हामीले आज डक्टरलाई देखाएर यो शिविरमा चाहिँ दबाई यो चाहिँ उहाँले एकदम चाहिँ यो बिहान नुहाउने साबुन यो होइन, यो छालाको रोग रहेछ उहाँको। अनि यो नुहाउने यो खाने दबाईहरू यहाँ लेखिदिएको छ ल, यो त्यही तरिकाले खानु, यो राति राति खाने, यो भोलिपल्ट खाने हो, यो भोलिपल्टको राति। अनि यो एक एक हप्तामा आधी आधी लगाएर यो मलम लगाएर उ गर्ने, त्यसपछि यो लाउने, त्यसपछि यो मलम पनि यस्तो स्ट्यान्डर्ड मलम रहेछ त हो यो त। यो मलम,
सेन्ट जस्तो क्या पर्फ्युम।
यो दबाईहरूदेखि यो 20 दिनको दबाई भनेको छ। 20 दिनको दबाई चाहिँ हामीले आज चाहिँ लालगढबाट चाहिँ वरिष्ठ डाक्टर यो छाला विशेषज्ञ आउनु भएको थियो, हो त्यो दबाईहरू हामीले ल्याइदिएका छौँ उहाँलाई।
2800 को यस्तो नभए
उहाँको एकदम छिटो निको होस्, उहाँ निको हुनु भएन भने यी बिचरा कविता बहिनी र अर्को बबितालाई चाहिँ उहाँले नै गाईघाटको चाहिँ होटल होटलमा भाँडा माझेर पैसा कमाएर अनि उहाँले खुवाउनुहुन्थ्यो है। उहाँ आफै ठिक हुनु भएन भने बिचरा यो नानीहरूलाई के होला होइन। तर यो नानीको सबैभन्दा विशेष कुरा नानीको अपरेसन छ। नानीको अपरेसनमा धेरै ठुलो खर्च छ। अहिले कविताको हेर्दा अनुहार उज्यालो, किनभने उसलाई हिजो अस्तिको भन्दा अलिकति चाहिँ धेरै नै क्या, अब अलिकति मन पनि त सबैसँग यसो यताउता कोठामा बसिराख्नुभन्दा होइन, हरेक कुरा हुँदाखेरि उसको अलिकति केही छ, उसलाई आशा छ नि त म बाँच्छु कि भन्ने आशा छ हो
हलुका
हो,
कि कसो हो?
त्यस्तै हो।
मुसुक्क मुसुक्क भएको छेउ त हौ।
अनि कविता,
हजुर।
आम दर्शकले हेरिराख्नु भएको छ है, तिम्रो उपचार गर्नको लागि त एकदमै कम पैसा छ है।
हजुर। हजुर।
अहिलेसम्म यत्रो भिडियो गर्दाखेरि पनि अब अस्ति तिनजुरे टिमै चाहिँ ल्याएर कवितालाई भेट्नु पर्यो भन्नुभएको थियो। हामी आउँदा आउँदै तिनजुरे टिमैले हामीले भिडियो उठाएको छौँ। सबै खेम देवान, रवि किरण सर, अनि त्यहाँबाट बिक लिम्बू, विक्रम लिम्बू, अनि त्यहाँबाट म श्याम बहादुर भुजेल, सेम हामी सबैजनाले चाहिँ तपाईँको भिडियो चाहिँ कविताको उठाइसकेका छौँ। तर किनभने उहाँ फेरि मिना बिमारी भएर फेरि उहाँहरू चाहिँ यता आएर फेरि फलपको भिडियो चाहिँ उठाउन सक्नु भएको छैन होइन।
हजुर।
मैले चाहिँ तिम्रो अपडेट दिइरहेको छु। तिम्रो पैसा एकदमै कम, अब सरहरूसँग उठ्यो उठेन त्यो जानकारी लिन बाँकी छ। मसँग चाहिँ जम्मा जम्मी 1 लाख अस्ति 65,000 थियो, 1,70,000 र फेरि 5,000 आएको छ, 70,000। र हिजो मात्र मलाई फोन गर्दै हुनुहुन्थ्यो दुई चारजना टिमबाट फेरि एक ठाउँबाट हामी एक दुई दिनमा सहयोग पठाउँछौँ भन्ने पनि भनिरहनु भएको थियो। तिम्रो त अब कम्तीमा पनि अब 8-9 लाख रुपियाँ पैसा लाग्ने भन्ने कुरा जस्तो भएको छ। 2 लाख 1,70,000 मात्र पैसा भइरहेछ होइन। अब हामीले एकदम चाँडो उपचार, उसको चाहिँ चाँडो अपरेसन गर्नुपर्नेछ, अब गाह्रो त्यसमा छ होइन। र ठिकै छ, अब देश विदेशमा सहयोगी मन सहयोगी धनीहरूले अब उहाँहरूको पनि समस्या हुन्छ, बाध्यता हुन्छ, गरौँ गरौँ भन्ने पनि हुन्छ होइन। र कतिपय सहयोग गरौँहरूसँग पनि यो भिडियो पुगिरहेको नहुन सक्छ होइन।
हजुर।
र देश विदेशमा सहयोग गर्ने सहयोगी दाताहरूलाई के अपिल गर्नुहुन्छ
उहाँलाई धन्यवाद छ, मलाई सहयोग गरिदिनु भएको होस् भन्न चाहन्छु।
भन्न चाहन्छु? र यी अब बहिनीलाई चाहिँ अलिकति धेरै लोड पनि दिनु हुँदैन, उसको अब अलिकति मुटुको बिराम भएकोले अलिकति सेन्स नै हो होइन, त्यो छ। र स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण आमा बुवा तथा दिदीबहिनी तथा दाजुभाइहरूले उहाँको एकदम उपचार गर्न हामीले थोरै थोरै पैसा सबैजनाले सहयोग गऱ्यौँ भने उसको उपचार सम्भव छ होइन। उसलाई उपचार गरेर बचाइदिउँ हामी सबैले भन्न चाहन्छु म। अनि अनु, तिमी त सबै कुरा भइसकेको छ है, तिम्रो त घर छ, भाइ बहिनीको पढाइ छ, बिचरा तिमी जस्तै साथी कविताको यस्तो हाल छ। कवितालाई चाहिँ स्वदेश तथा विदेशबाट हेरिराख्नुहुने कर्म दिने बुवा आमालाई चाहिँ के अपिल गरिदिन्छु?
उहाँले मलाई छोराछोरी जस्तै गरी सहयोग गरिदिनु भएको छ, मेरो आमा बुवा जस्तै गरी सहयोग गरिदिनु भएको थियो। म धेरै पनि खुसी, धेरै खुसी छु। र मिनालाई पनि सम्पूर्णले सहयोग गरेर अहिले उसको अलि बिरामी फेरि दोहोरिरहेको छ र अहिले जसलाई पाए त्यसलाई कुट्ने भएको छ, अहिले फेरि दोहोरिएको छ। मिनालाई पनि सहयोग आइराखेको छ र धेरैभन्दा धेरै कम भएको चाहिँ कविताको हो। सम्पूर्ण देश विदेश वा स्वदेशमा रहने हुने आमा बुवा तथा दाजुभाइ तथा दिदीबहिनीहरूलाई सम्पूर्णले कवितालाई सहयोग गरिदिनु होला भन्ने आशा राखेको छु। किनकि उसलाई अहिले मुटुको रोग भएको कारणले गर्दाखेरि उसलाई अहिले धेरै सोध्न र धेरै बोल्न पनि दिनु हुँदैन। उसको मम्मीको पनि त्यस्तै बिरामी रहेछ, मैले अघि नै सोधेको थिएँ र थाहा पनि पाएँ। र कवितालाई सबैले सहयोग गरिदिनु होला। कविता पनि हामी जस्तै गरी बाँच्न चाहन्छ, उसको पनि घर होस्, उसको पनि आफ्नो परिवारसँगै होस्, ऊ पनि खुसी भएर बाँच्न चाहन्छ। यो खुसी हजुरहरूको हातमा छ, हजुरहरू सबैले मिलेर उसलाई खुसी दिनुपर्छ भन्छु।
पक्कै पनि एकदमै अनुले भनेको कुराहरू एकदमै सही हो होइन। यी बिचरा उसलाई केही थाहा छैन, ऊ स्कुल जाँदाखेरि पनि सरहरूले बिरामी भएपछि पठाइदिने, अनि एउटा गाईघाटको कतै हिँड्न पनि मिलेन, एउटा कोठामा अनि ड्याङ कोठामा बसेर ऊ सुती मात्र राख्ने, ऊ अब त्यति हिँड्ने डुल्ने बोल्न पनि त्यति नबोल्ने। यी बिचरा कविताको चाहिँ अब मुटुको भल चाहिँ जाम भएर भलमा प्वाल चाहिँ के अरे अपरेसन गर्नुपर्छ भनेको छ डाक्टरले हैन। अब पक्कै पनि हामी सबैजनाले सहयोग गरेर सहयोग उठाएर यो नानीको अपरेसन गर्छौँ भन्ने आशा छ हैन। र स्वदेश तथा विदेशबाट रहनुहुने सम्पूर्ण सहयोगी मनको धनी व्यक्तित्वहरूले कविता बचाऊ अभियानमा लागौँ हामी हैन। र यति सकेको सहयोग गर्नुहोला, नसक्दा पनि यो भिडियोलाई सेयर गरेर लाइक कमेन्ट सब्सक्राइब गरेर मनमा लागेको जिज्ञासाहरू कमेन्ट बक्समा लेख्नुहोला र सेयर गरेर यो भिडियोहरूलाई चाहिँ मनको धनीसम्म पुर्याइदिन सहयोग गरिदिनु होला भन्दै आजको अपडेट यति नै दिँदै म श्याम बहादुर भुजेल बिदा हुन चाहन्छु।
ठुलो बा म पनि बिदा हुने।
हस् त, नमस्ते, सेवानुङ। हजुर, उहाँ पनि बिदा हुनुहुन्छ, उहाँ पनि बिदा हुनुहुन्छ।
नमस्ते, हामी पनि बिदा हुने।
Bye bye.